सबै चुपचाप थिए। रितु जेठी बुहारी, ऊ बुवा भन्थे। मैले आफ्नो छोरी मान्थे। उनलाई माग्न रघु र उसका परिवार आएका थिए। लगन जुरेको अर्को महिना बिहे गर्ने पक्का भयो। कान्छा छोराले घोसे मुन्टा लगाएथ्यो। बुहारी र बुढी भने क्रोधको अग्निमा जलेथे। रितु भने शान्त घरधन्दामा व्यस्त थिइन्। होइन ए बुढा, तिम्रो मति भ्रष्ट भयो कि क्या हो? त्यस्ती सुनको अन्डा दिने ज्यामी विधवाको बिहे गर्छु भनेर कस्या छौ? ऊ गएपछि तिमीलाई खुवाउन तिम्रा मरेका बाबुआमा आउँछन्। कान्छा छोरा हल्लेर हृदयमा ठिक्क, अर्की नक्कल पार्नमै ठिक्क। होइन, यो बुढौलीमा मेरो मासु खान पल्क्या असत्ती बुढो। बुढीले घर रणभूमि बनाएकी थिइन्। उनको तीखो वचनले मुटु चस्स घोच्यो। बेलुकी सुत्ने तर्खर गर्दै थिए। छोरा र बुहारी कसिएर मेरो कोठामा आए। बुढी ओछ्यान मिलाए जस्तो गर्दै थिइन्। कान्छाले तितो पोखेथ्यो। होइन कि आमा, यी बाउले के नाप्न खोज्या हुन् के? जोरी पारीले के भन्लान्? छिमेकीले भोलि थुक्लान्। चोकमा विधवाको बिहे भनेर बिल्ला गर्दै थिए। मैले भनेथे, अरूले के भन्छन् भनेर कानै नछामी कागको पछि लाग्नु पनि भएन। फेरि विधवा बुहारीको बिहे गरिदियौ भने यज्ञ गरे जस्तो पुण्य मिल्नेछ। चिन्ता गर्नुपर्ने जस्तो केही देखिदिन्न। के देख्थ्यौ त बुढा, गाउँमा बुहारीसँग तिम्रो लसपस छ भनेर गाईगुई सुनेथे। पाप लुकाउन बिहे गर्दिन लाग्या भन्थे। बुढीले आगोको लप्कामा बोलेथिन्। मन भक्कानियो, तैपनि बोले, हो, मैले उनलाई छोरी जस्तै माया गरे। तिमीले जस्तो झर्को फर्को कहिले गरिन। चाडपर्वमा खर्च वर्च उपहार दिए, इज्जत दिए। यही मेरो गल्ती हो भने मेरो भन्नु केही छैन। 30 वर्ष भएछ हाम्रो बिहे भएको। सम्झ त ती कालो दिन, समाजले लोग्ने टोकुवा भनेको, शुभ कार्यमा निषेध गरेको, घृणा र तिरस्कारले आर्तनाद भएर नदीमा हाम फालेको मैले बगरमा बेहोस भेटेथे। उपचारको क्रममा माया पलायो। म कुमार केटाले विधवा भए पनि तिमीहरूका आमालाई बिहे गरे। आज ऊ जस्तै भाग्यले ठगेकी नारीको बिहे गर्दिन खोज्दा मिथ्या दोष लाग्यो। आत्मा साक्षी राखेर भन त, दोषी को हो?